नमस्ते सबैजनालाई। नेपालको हिमालपारीको जिल्ला मुस्ताङ, जहाँको प्राकृतिक सौन्दर्य र आध्यात्मिक महत्त्वले जो कोहीलाई लोभ्याउँछ। मुक्तिनाथ मन्दिर, जोमसोमको हावा र उपल्लो मुस्ताङको अनौठो संस्कृति, धेरैको लागि यो एउटा सपनाको यात्रा हो। तर धेरैलाई लाग्छ मुस्ताङ घुम्न निकै महँगो पर्छ। के यो साँचो हो त? आज म तपाईलाई देखाउँदैछु कसरी तपाईले मात्र 10,000 रुपैयाँमा मुस्ताङको मुक्तिनाथसम्मको अविस्मरणीय यात्रा गर्न सक्नुहुन्छ। यदि तपाईँ बजेटमा यात्रा गर्न मन पराउनुहुन्छ र मुस्ताङको सपना देख्नु भएको छ भने यो भिडियो तपाईको लागि हो। आउनुहोस्, सुरु गरौँ।
नमस्ते। मुस्ताङ, हिमालपारीको जिल्ला, कति धेरैको सपनाको गन्तव्य होइन त? तर मुस्ताङको नाम सुन्ने बित्तिकै लाग्छ, आम्मै कति महँगो होला। के साँच्चै त्यस्तै हो त? आज हामी यही कुराको चिरफार गर्दैछौँ।
ल, प्रश्न यही हो कि साँच्चै 10,000 रुपैयाँको बजेटमा मुस्ताङको त्यो मनमोहक भूमिमा पुग्न सकिन्छ? सुन्दा त पत्यार नलाग्न सक्छ, तर आउनुहोस् हेरौँ न त।
र जवाफ हो, एकदमै सम्भव छ। हो, तपाईले ठिक सुन्नुभयो। राम्रोसँग योजना बनाउने हो भने यो सपनाको यात्रा सोचे भन्दा कति हो कति सस्तोमा पूरा गर्न सकिन्छ। ल, अब कसरी भनेर हेरौँ है त।
ओके, अब सुरु गरौँ हाम्रो प्लानिङ। यो यात्राको जम्मा खर्चलाई हामी चारवटा मेन भागमा बाँड्छौँ। यसो गर्दा हिसाब किताब गर्न एकदमै सजिलो हुन्छ। अब पहिलो कुरा, यातायात। मुस्ताङ जाँदा सबैभन्दा धेरै पैसा जाने भनेकै गाडी भाडामा हो। तर बजेटमा यात्रा गर्ने हो भने एउटा ट्रिक छ। सिधै गाडी रिजर्भ गर्नुभन्दा यात्रालाई टुक्रा टुक्रा पारेर जानुपर्छ।
ल हेर्नुहोस् है, काठमाडौँदेखि पोखरासम्म पर्यटक बसमा गयो भने लगभग 12देखि 1300 रुपियाँ लाग्छ। अनि पोखरा पुगेपछि बागलुङ बस पार्कबाट जोमसोम जाने लोकल बस पाइन्छ। त्यसको भाडा पर्छ लगभग 900देखि 1000 रुपियाँ। र फाइनली जोमसोमबाट मुक्तिनाथ पुग्नलाई लोकल बसमै जम्मा 200-300 रुपियाँ लाग्छ।
भनेपछि आउने जाने दुवैतर्फको गाडी भाडा जोड्दा जम्मा जम्मी 4200 रुपियाँ जति हुने भयो। यो हाम्रो बजेटको सबैभन्दा ठूलो हिस्सा हो है।
अब कुरा गरौँ बस्ने ठाउँको। मुस्ताङमा महँगा महँगा होटलहरू पनि छन्, तर चिन्ता लिनु पर्दैन। बजेटमा यात्रा गर्नेहरूका लागि एकदमै राम्रा र सस्तो गेस्ट हाउसहरू पनि प्रशस्तै पाइन्छन्। जस्तै जोमसोममा एक रात बस्नु पर्यो भने 500देखि 800 रुपियाँमा मजाले सफा कोठा पाइन्छ। अनि मुक्तिनाथ मन्दिरकै छेउछाउमा बस्ने हो भने 700देखि 1000 रुपियाँसम्म लाग्न सक्छ।
हामीले दुई रात बस्ने योजना बनायौँ, एक रात जोमसोममा, एक रात मुक्तिनाथमा। भनेपछि बस्नको लागि हाम्रो कुल खर्च लगभग 1500 रुपियाँ छुट्याउँदा पुग्ने भयो।
यात्रामा अर्को महत्त्वपूर्ण खर्च भनेको खाना हो, होइन त? मुस्ताङमा खाना अलि महँगो त पर्न सक्छ, तर बजेटमा बस्ने एउटा सजिलो उपाय छ। टुरिस्ट रेस्टुरेन्टभन्दा लोकल भोजनालयमा खाने।
एक दिनको खानाको हिसाब गरौँ है त। बिहान चिया रोटी जस्तो खाजालाई 150-200, अनि दिउँसो र बेलुका दाल भात वा थुक्पा खायो भने 300-400 रुपियाँ पर्छ। यसरी हेर्दा एक दिनको खाना खर्च 800 रुपियाँमा मजाले टार्न सकिन्छ। यही हिसाबले 3 दिनको यात्राका लागि खानामा लाग्ने कुल खर्च लगभग 2400 रुपियाँ अनुमान गर्न सकिन्छ।
ल, अब एउटा सानो तर एकदमै महत्त्वपूर्ण खर्चको कुरा गरौँ। त्यो हो पर्मिट। मुस्ताङ अन्नपूर्ण संरक्षण क्षेत्रभित्र पर्छ, त्यसैले यहाँ जान एउटा पर्मिट लिनुपर्छ।
यो पर्मिटलाई भनिन्छ ACAP permit, अर्थात् Annapurna conservation area project permit. एउटा कुरा के भने सिधै जोमसोम या मुक्तिनाथ जाने हो भने टेम्स कार्ड चाहिँदैन है।
र नेपाली नागरिकका लागि यो पर्मिटको शुल्क कति होला? जम्मा 100 रुपियाँ। यो त एकदमै थोरै खर्च भयो।
अब आयो सबैभन्दा रमाइलो कुरा, घुम्ने ठाउँहरू। र सबैभन्दा खुसीको कुरा के छ थाहा छ? मुस्ताङका सबैभन्दा सुन्दर र मुख्य आकर्षणहरू हेर्नलाई कुनै टिकट लाग्दैन, पैसा पर्दैन।
जस्तै मुक्तिनाथ मन्दिर, त्यहाँको 108 धारा, ज्वालामाई मन्दिर, अनि त्यो ऐतिहासिक कागबेनी गाउँ, जोमसोम बजार र स्याउको लागि फेमस मार्फा गाउँ, यी सबै ठाउँहरू सित्तैमा घुम्न पाइन्छ।
तर पनि यताउता जान कहिलेकाहीँ लोकल गाडी चढ्नुपर्ने हुन सक्छ। त्यसको लागि हामी एउटा सानो खर्च लगभग 500 रुपियाँ विविध खर्च भनेर छुट्याउँ है त।
ल, अब सबै खर्चहरूलाई जोड्ने बेला भयो। के हामीले साँच्चै 10,000को बजेटभित्र यो सबै गर्न सक्यौँ त? आउनुहोस् हिसाब गरौँ।
ल, हाम्रो फाइनल हिसाब यस्तो देखियो। यातायातको लागि 4200, 2 रात बस्नलाई 1500, 3 दिनको खानाको लागि 2400, पर्मिटको 100 रुपियाँ अनि घुमघामको लागि 500 रुपियाँ। अनि हाम्रो कुल खर्च कति भयो त? जम्मा 8700 रुपियाँ। वाह, हामीले सोचेको 10,000 रुपियाँ भन्दा पनि कममा यो यात्राको योजना बन्यो। यो त गजब भयो।
अझै पैसा बचाउन मन छ? केही आइडियाहरू छन्। जस्तै ग्रुपमा जानुभयो भने कोठा र गाडीको पैसा बाँडिन्छ अनि महँगो रेस्टुरेन्टभन्दा लोकल खाजाघरमा खानुस्। र हो, बाटोको लागि घरबाटै केही खाजा र पानी बोक्नुभयो भने पनि धेरै पैसा बच्छ।
अन्तमा एउटा कुरा के बुझ्नुपर्छ भने मुस्ताङको यात्रा पैसाको हिसाब किताब मात्र होइन, यो त एउटा अनुभव हो। त्यहाँको त्यो शान्त वातावरण, त्यो अनौठो भूगोल अनि त्यहाँको संस्कृति, यी सबैले जीवनभरलाई एउटा मिठो याद दिन्छ। त्यसैले यात्राको अन्त्यमा हिसाबको पानाभन्दा पनि ठूलो प्रश्न यो हुन्छ, यस्तो यात्राबाट पाइने सबैभन्दा ठूलो कुरा के हो? मनको शान्ति हो कि आफैलाई चिन्ने मौका हो कि ती सुन्दर सम्झनाहरू? यसको जवाब त सायद यात्रा गरेपछि मात्रै पाइन्छ।